नमस्ते साथीहरू, आज हामी भूगोल सम्बन्धीको भाग 4 को प्रश्न छलफल गर्दैछौँ जीके प्र्याक्टिसेस, जुन भनेको तपाईको हुन लागेको खरिदार र नेपाल टेलिकमको परीक्षा जुन नजिक्दै गएको छ त्यसलाई मध्यनजर राखेर र पछिल्लो तीनवटा भाग यहाँ अलरेडी अपलोड भइसकेकाले च्यानलमा भिजिट गरेर पुरै प्रश्नहरू हेर्नु र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गरी च्यानललाई सहयोग गर्नु। अब हामी प्रश्नतिर लागौँ। नेपालको पहिलो प्रश्न रहेछ, नेपालको सबैभन्दा लामो नदी कर्णालीको 7 सहायक नदीहरूमध्ये सबैभन्दा पश्चिमको नदी कुन हो? अप्सन एमा बुढीगङ्गा, बीमा सानोभेरी, सीमा तिला र डीमा सेती। र अप्सन क्वेसन नम्बर 1 को करेक्ट आन्सर चाहिँ अप्सन डी हो, सेती। कर्णालीको 7 सहायक नदीहरूमध्ये सबैभन्दा पश्चिमको नदी चाहिँ सेती हो। दोस्रो प्रश्न हेरौँ, जाखिर ताल, जगदीशपुर ताल नेपालको भूगोलको कुन जिल्लामा अवस्थित प्रसिद्ध तालहरू हुन्? रूपन्देही, कपिलवस्तु, दाङ, चितवन। र यसको सही अप्सन हो अप्सन बी, कपिलवस्तुमा तपाईको जाखिर ताल र जगदीशपुर ताल अवस्थित रहेको छन्। 2 को चाहिँ बी करेक्ट आन्सर। तेस्रो नम्बरमा हेरौँ, तिब्बतको पुरानो नाका ताक्लाकोट कुन जिल्लामा अवस्थित प्रसिद्ध नाका हो? दोलखा, हुम्ला, बझाङ र रसुवा। र यसको करेक्ट आन्सर चाहिँ बझाङ हो। तिब्बतको पुरानो नाका चाहिँ बझाङ जिल्लामा अवस्थित रहेको छ। 4 नम्बर प्रश्न हेरौँ, नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा रहेको छ? 1227 किलोमिटर, 1117 किलोमिटर, 1127 किलोमिटर र 1217 किलोमिटर। र यसको करेक्ट आन्सर चाहिँ अप्सन सी हो, नेपाल समुद्र सतहदेखि 1127 किलोमिटर टाढा रहेको छ। भिडियो लामो गएको खण्डमा लाइक गरेर राख्नु ताकि पछि हेर्न तपाईलाई सजिलो होस्। 5 नम्बरमा हेरौँ, नेपालको संविधानको कुन अनुसूचीमा 7वटा प्रदेश र ती प्रदेशमा रहने जिल्लाहरू उल्लेख गरिएको छ? 5 नम्बरमा अनुसूची 3, अनुसूची 4, अनुसूची 5 र अनुसूची 6। र यसको सही आन्सर हो अनुसूची 4, अप्सन बी, 5 को बी। अनुसूची 4 मा नेपालको संविधानको 7वटा प्रदेश र ती प्रदेशमा रहने जिल्लाहरू सम्बन्धी व्याख्या गरिएको छ, 5 को बी। 6 नम्बरमा हेरौँ, नेपालको भूगोलमा उपमहानगरपालिका विहीन दुई प्रदेश कुन कुन हो? Option A Karnali Gandaki, B Karnali Lumbini, C Karnali Sudurpashchim, D Sudurpashchim र गण्डकी। र यसको करेक्ट आन्सर चाहिँ अप्सन ए हो, कर्णाली र गण्डकी उपमहानगरपालिका विहीन प्रदेश। यो दुईटा प्रदेशमा चाहिँ उपमहानगरपालिका छैन। 7 नम्बर हेरौँ, सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कर्णालीमा जम्मा कतिवटा स्थानीय तह सङ्ख्या रहेको छ? 79, 82, 85 र 88। र यसको करेक्ट आन्सर चाहिँ 79। सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कर्णाली, जुन भनेको 79वटा, र कर्णाली भनेको उपमहानगरपालिका विहीन प्रदेश पनि हो। दुईटै कुरा सम्झिराख्नु। 8 नम्बर हेरौँ, क्षेत्रफलको आधारमा सबैभन्दा सानो उपमहानगरपालिका कुन हो? भक्तपुर, काठमाडौँ, विराटनगर, ललितपुर। र क्षेत्रफलको आधारमा सबैभन्दा सानो महानगरपालिका Lalitpur, option D is the right answer. 9 number हेरौँ, तीनतिरबाट पानीले सिमाना छुट्याइएको नेपाली जिल्ला कुन हो? तीनतिरबाट पानीले सिमाना छुट्याइएको कैलाली, ओखलढुङ्गा, कञ्चनपुर र दाङ। अब 9 को चाहिँ करेक्ट आन्सर चाहिँ ओखलढुङ्गा। ओखलढुङ्गा जिल्लाले तपाईँको तीनतिरैबाट पानीले छुट्याइएको सिमाना हो, नदीले। 10 नम्बर हेरौँ, नेपालको सबैभन्दा कान्छो उपत्यकाका रूपमा प्रसिद्ध जोगबुढा उपत्यका कुन जिल्लामा अवस्थित रहेको छ? जोगबुढा उपत्यका तपाईँको डोटी, सुर्खेत, डडेलधुरा र जाजरकोट। र 10 को चाहिँ करेक्ट आन्सर चाहिँ अप्सन सी हो, डडेलधुरामा अवस्थित रहेको छ। 11 नम्बर हेरौँ, दुध कुण्ड कुन जिल्लामा अवस्थित प्रसिद्ध कुण्ड हो? रसुवा, सोलुखुम्बु, ओखलढुङ्गा, कास्की। र 11 को करेक्ट आन्सर चाहिँ बी, सोलुखुम्बु। दुध कुण्ड चाहिँ सोलुखुम्बुमा रहेको छ। स्यार्पु ताल नेपालको कुन जिल्लामा अवस्थित प्रसिद्ध ताल हो? रुकुम पश्चिम, रुकुम पूर्व, कास्की, सुर्खेत। र यसको चाहिँ करेक्ट आन्सर चाहिँ रुकुम पश्चिम। सार्पु ताल रुकुम पश्चिममा अवस्थित रहेको छ। र अप्सन डीमा सुर्खेत भएको छ, यो चाहिँ सुर्खेत हो। अब यो गलत आन्सर हो, option A is the right answer. 13 number हेरौँ, 8000 मिटरभन्दा अग्ला हिमालहरू सर्वोच्च शिखर सगरमाथा देहायका मध्ये कुन हिमाली क्षेत्रमा रहेको छ? मुख्य हिमाली क्षेत्र, भित्री हिमाली क्षेत्र, सीमान्त हिमाली क्षेत्र र हिमाल हिमाली क्षेत्र। र यसको करेक्ट आन्सर चाहिँ 13 को ए हो, मुख्य हिमाली क्षेत्र।
14 नम्बरमा हेरौँ, 6 चुलीको हिमालको उपनामले नेपालको कुन हिमाललाई चिनिन्छ? सगरमाथा, कञ्चनजङ्घा, माछापुच्छ्रे, धौलागिरी। र यसको करेक्ट आन्सर चाहिँ धौलागिरी। धौलागिरीलाई 6 चुलीको हिमालको उपनामले चिनिन्छ। 15 नम्बर हेरौँ, भित्री मधेसका 7 जिल्लालाई पूर्वदेखि पश्चिम अथवा पश्चिमदेखि पूर्वको क्रम मिलाउँदा ठिक्क बिचमा कुन जिल्ला पर्छ? 7वटा जिल्लामध्ये बिचको जिल्ला कास्की, चितवन, दाङ र मकवानपुर। र यसको करेक्ट आन्सर चाहिँ Chitwan. Option B is the right answer. 16 number हेरौँ, नेपालको तराई क्षेत्रमा मुख्यतया देखाएका मध्ये कुन माटो पाइन्छ? बलौटो माटो, तलैया माटो, पाङ्गो माटो, फुस्रे माटो। र यसको करेक्ट आन्सर चाहिँ अप्सन सी फुस्रो पाङ्गो माटो चाहिँ नेपालको क्षेत्रमा मुख्यतया पाइन्छ। र आजको 17 हाम्रो अन्तिम प्रश्न र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। 17 नम्बर प्रश्न छ, प्रश्नमा केही खानी अवस्थित स्थानको नाम दिएको छ, ठाउँको मूल्याङ्कन गरी कुन खनिज होला पहिचान गर्नुहोस्। यो खनिजको नाम सीमा खानी, कुले खानी, बुद्ध खोला, बाह्रबिसे, बन्दीपुर, इलाम डाँडा, म्याग्दी। र यसको करेक्ट आन्सर चाहिँ ए तामा। 17को A is the right answer. हस् त साथी, आज हामी 17वटा भिडियोमाथि छलफल गऱ्यौँ। बाँकी नेक्स्ट भिडियोमा हामी अझ 15वटा प्रश्नमाथि छलफल गर्नेछौँ र यो प्रत्येक 1-2 दिनमा आउनेछन्, नछुटाइकन पुरै भिडियो हेर्नुहोला।